तपाईँलाई त एउटा भेना खोजेर उतै राखिदिने अरे त सनमले।
कसले?
सनमले अँ अँ
सनमले? अब र मलाई भनेको छैन त, सिक्रेट हो क्या हो?
अँ सनमले भनेको छ म त दिदी लाने हो अनि उतै एकजना भेना खोजेर उतै राख्ने हो, म पनि त्यहीँ बस्ने हो भन्दैछ त।
हजुर।
गुरुङ नै भेना खोजिदिने अरे।
स्पिचलेस भएँ म त।
आमा त्यस्तो पो कुरा गर्यो त।
त कहाँ हुन्छ?
हो साँच्ची भनेको?
हुँदैन हौ,
लु नभए लु सोध्नु त, सोध्नु त, लु सोध्नु सोध्नु, लु सनमलाई सोध्नु है।
हुँदैन,
सनम सोध्नु त, लु त्यहाँ उहाँ सोध्नु त।
हुँदैन हौ।
आउनु नि यहाँ सोध्नु सोध्नु, यहाँ सनमलाई सोध्नु है। सनम त्यसो भनेको होइन? अनि भेना खोजिदिने उता। अनि ल यहाँ दिदीलाई भन है, आफै भन है, दिदीले त केही भन्नु सकेन त।
दिदीले नै भन्नुभएको।
ए हो र? आमामामा यहाँ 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 आउँदा यहाँ दिदीले त्यसो भन्नु अरे त नि। उता उता होइन।
मैले चाहिँ भनेको यो रुको रुकै गरेर चाहिँ फकाउन चाहिँ मैले के भन्यो भने म तिमीसँगै बसौँ भनेर चाहन्छु भने खोज्दै भनेको नि, तर राम्रो।
अँ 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 आमामामामा सनम भाइ अनि खोजिदेऊ त भेना।
खोजिदिने।
अँ खोजिदिने। ल यो भिडियोबाट चाहिँ लमजुङवासीले हेर्दै हुनुहुन्छ भने चाहिँ अँ तपाईँले अँ भनेर हुन्छ।
हुँदैन।
अब यहाँ हेर्नु।
रुको रुक गरेर जिस्काइदिएको क्या भाइलाई चाहिँ, फकाइदिएको।
ए हो, ए हो र? तर पनि भेना खोजिदिन्छ नि उता माहुर छ।
जानु मान्दैन नि त नि, अनि त्यो भएर मलाई खोजिदेऊ म चाहिँ भेना, म पनि जान्छु भनिदिएर फकाइदिएको क्या।
अँ अँ तर होइन भाइले त खोज्छ अरे, खोज्ने हो ऊ खोज्ने अरे।
जिस्काइदिएको दिदीले क्या।
खैको नि अब गाह्रो छ है। यो भिडियो हेर्नुहुन्छ भने चाहिँ हाम्रो सुनिता बहिनी यहीँ हुनुहुन्छ, एकदम मनको धनी, र लमजुङ आउँदैछिन्।
ओहो,
अनि सनमले भनेको कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन नि फेरि हेरौँ त्यहाँ।
हुँदैन हुँदैन हुँदैन।
तपाईँले हुँदैन भनेर हुन्छ अब सनम भाइ। अनि भेना चाहिँ गुरुङ नै हो कि को हुन्छ?
दिदीको लागि लाउरे अरे।
ए लाउरे। ओहो कहाँको लाउरे?
लमजुङको।
लमजुङको। ए कुरा मिलिसकेछ? कोसँग भएको कुरा भन्न मिल्छ?
हजुर? ए होइन, दिदीसँग चाहिँ कुरा भएको भनेको।
आमामा लमजुङको लाउरेसँग।
होइन।
अनि होइन तिमीले चाहिँ त्यो लाउरेसँग कुरा गर्यौ?
अह।
ए दिदीले गरिसक्यो?
अह।
ए अनि कसरी त नि अब यो भिडियो हेरेर फेरि लाउरेहरूले फोन गर्ला नि फेरि।
अब
ओहो ल यहाँनिर चाहिँ एउटा ट्विस्ट के आएको छ भने सुनिता बहिनी पनि भाइहरूलाई पुऱ्याउन जाने, तर सनमले चाहिँ एकजना भेना खोजिदिने। यता आमा अन्तिममा हेरेको हेरेकै अह भनेको भनेकै छ, छोरी राख्ने भयो भनेर पुरा डराइसक्यो। अब के हुन्छ होला हेरौँ है त यो अन्तिम घडीमा। सनम र समीर चाहिँ यहाँ यसरी बसिरहेको छ, बस सर्टिफिकेट पर्खेर, होइन त भाइ? सर्टिफिकेट पर्खेर बसिरहेको छ र अब सर्टिफिकेट आइपुग्छ, त्यसपछि गाडी चढ्ने, त्यसपछि लमजुङ जाने। अनि सनम भाइले चाहिँ के अरे भेना पनि खोजिदिने होइन त?
अँ।
अनि दिदीलाई पनि सँगै राख्ने। आमामा कस्तो योजना है, खतरा। चाहिँ यहाँ सुनिता बहिनीले भाइहरूलाई बिदा गर्ने बेलामा मिठो यहाँनिर चाहिँ माछा पकाइरहेको अवस्था छ र हामी चाहिँ अहिले सुनिता बहिनीको घरमा आइपुगेका छौँ सबैजना। अनि बहिनी एक हिसाबले दुःख पनि हुनुहुन्छ होला है।
हजुर।
अनि अरू त कस्तो कस्तो फिल लागिरहेको छ अन्तिम अन्तिम बिदाई गर्ने बेलामा?
म स्याड फिल पनि छु, तर पनि अब उनीहरूको लागि पनि मैले सोचिदिनु पऱ्यो नि त होइन। अब उनीहरू फ्यामिलीसँग क्लोज हुँदाखेरि झनै राम्रो हो।
त्यो भएको कारणले गर्दा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हजुर।
र यहाँनिर धेरै कुराहरू बनाइसक्नु भएछ बहिनीले। यो अघि समीर भाइले पनि बनाउँदै थियो। र यता चाहिँ कहाँ छन् त समीर भाइहरू, कहाँ के गर्दैछन्? हामी यता आइपुगेको छौँ। समीर सनम के गर्दै हो? के गर्दै हो?
म त्यतिकै चक्लेट खाएको।
ए अनि समीर भाइ चक्लेट खाँदै हो? अनि उता कुरा हुँदैछ उता के अरे पोखरा?
कता? अँ भइसक्यो।
ए के भन्नुहुँदैछ?
अँ सिधै माथि सिउरुङ जानु भन्नु, पोखरा आउनु भन्यो भने चाहिँ होइन भ्याइँदैन भनेको छ नि, ल जानु।
ए हो सिधै बेसी सहर होला नि, सिउरुङ त जाँदैन होला।
होइन बेसी सहरबाट अनि सिउरुङ चैत दसैँ छ अरे, अनि
ए त्यहाँ माथि सिउरिङ नै जाने, माथि गाउँ नै?
अँ सुरुमा बेसी सहर झरेर
अनि ए बेसी सहर झरेर अनि बस्ने चाहिँ कता?
बस्ने ल बेसी सहर।
ए पुऱ्याउनको लागि चाहिँ दिदी पनि जाने कुरा गर्दै थियो त हो?
अँ
दिदी पनि जाने भयो है, तर खुसी हुनुहुन्छ होला नि त, दिदी पनि सँगै जाने अरे त हो?
अँ अँ
दिदी गयो भने चाहिँ उतै राख्ने हो कि क्या हो?
होइन होइन।
एउटा भेना खोजेर राखिदिनु न उतै। राख्दै हुन्छ? हो, ऊ भेना खोजेर राखिदिने अरे त।
हुन्छ।
म यो कुरा सुनितालाई सोध्नु पऱ्यो। सुनिता बहिनी कहाँ गयो सुनिता बहिनी? अनि सनमले भने जस्तै कस्तो मान्छे चाहियो अरे?
हजुर, मैले भनेको राम्रो पर्सनालिटीको मान्छे छ होइन, इन्डिपेन्डेन्ट होइन, अनि लाइक फ्यामिलीलाई रेस्पेक्ट गर्ने, मम्मी बुवा होइन सबैजना रेस्पेक्ट गर्ने राम्रै मान्छे भयो भने चाहिँ why not होइन, किन बिहे नगर्ने त होइन?
कस्तो मान्छे चाहियो अरे? अँ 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 बिहे गर्ने, बिहे गरेर लमजुङ बस्ने, भाइलाई पनि सँगै राख्ने।
होइन, त्यस्तो होइन,
सनमले भनेको कुरा पुरा हुन्छ कि क्या हो?
यस्तो हो होइन, अब अहिले भन्न सकिँदैन होइन।
अँ अँ लमजुङवासीले यो भिडियो हेर्दै हुनुहुन्छ भने ध्यान दिएर हेर्नु होला, उहाँले भनिराख्नु भएको छ।
म चाहिँ बिहे गर्न चाहिँ अहिले चाहिँ रेडी छैन, तर if in case राम्रै मान्छे भयो, राम्रै मान्छे पायो भने चाहिँ गर्ने हो, जहीँको भए नि, जहीँको भए नि, लमजुङकै मात्र होइन होइन, जहीँको भए नि।
अँ आमामामामामा, अझै लमजुङकै पाए त झन् राम्रो होइन? सनमले छोडेको छैन नि त दिदीलाई होइन?
म त जान्दिनँ।
तपाईँ नजाने लमजुङ?
अनि तपाईँ नगएपछि के त छोरी गइहाल्छ अरे।
छोरीलाई त भेट्न जानु पर्ला नि त पछि।
छोरीलाई त भेट्न जानु पर्ला, फेरि अब ज्वाइँ कस्तो छ हेर्नु पर्ला हो।
त्यो भाइहरूले पकाउनुको लागि मात्रै त्यो भनेको क्या।
अब भरे साँच्चीकै भयो भने
साँच्चै भयो भने विश्वासी हुनु पर्यो, यीशुलाई विश्वास गर्ने चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
यीशुलाई विश्वासी भएन भने हुँदैन।
ए अनि विश्वास त गरिहाल्छ नि जसले पनि, अनि
एकछिनको लागि विश्वास गरेर हुन्छ?
सधैँभरि गर्छ नि।
हुँदैन।
यो माछा कसले ल्याएको? सुनिता बहिनीले ल्याएको हो। अनि सनम भाइ यता आउनु न, तपाईँ यता आउनु न। अनि तपाईँ लमजुङ जाने, अनि त्यसपछि के गर्ने?
पढ्ने।
अनि समीर भाइ पढ्ने होइन त?
पढ्ने
हो। अब उहाँहरू जे जस्तो भए पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो रगत भनेको आफ्नो रगतै हुन्छ। र त्यसर्थ भाइहरूलाई शुभयात्रा पनि भन्न चाहे बेलैमा। र अब केही समयपछि भाइहरू लमजुङ जाँदैछ, तर स्कुलको सर्टिफिकेट यहाँ पर्खिरहेका छौँ। आइसकेपछि पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। र अहिले चाहिँ के भन्यो हस्पिटल के अरे स्कुलले?
उसको लागि 2-3 बजीसम्म निकालिदिइसक्छ भने।
ए यहीँ ल्याइदिनुहुन्छ अरे?
अँ भ्यायो भने यहीँ ल्याइदिनु र भ्यायो हामीले भ्यायौँ भने चाहिँ उतै जानु अरे।
ए हो, तपाईँको पनि उतै जानु अरे। सनम भाइ स्कुल जाने कि यहीँ आउने, यहीँ ल्याउने अरे?
हजुर। खै
थाहा छैन? ओके, हामी चाहिँ अब केही समयपछि उहाँहरूको सर्टिफिकेट आइसकेपछि अनि यहाँ आमासँग आइसकेपछि हामी गम्भीर सल्लाह गरेर एउटा भिडियो पनि तपाईँहरूमा पस्किन्छौँ। अहिले चाहिँ थोरै जानकारी मात्रै गराएको। माछा सुनिता बहिनीले बनाउँदै हुनुहुन्छ। तर एउटा कुरा छ है, सुनिता बहिनी काठमाडौँ जानुभएको थियो, आन्दोलनमा पर्नुभयो होइन, ढुङ्गा त हानेनन्?
ढुङ्गा त हानेन ला, लाइक अब आन्दोलन सकेपछि चाहिँ म पुगेको छु धन्नले। म त लास्ट डर लागिरहेको थियो।
कस्तो थियो त्यहाँको अवस्था?
अवस्था त लाइक साइलेन्ट माहौल थियो होइन, किनभने आन्दोलन म चाहिँ 2 आवर्स चाहिँ जाममा पनि ट्राफिकमा पनि परेँ।
अँ अँ
अनि त्यसपछि अनि काठमाडौँ पुगिसक्दाखेरि त आन्दोलन सकिसकेको थियो, तर जे होस् तोडफोडवाला चाहिँ मैले देखेँ, अनि गाडीहरू जलाएको पनि मैले देखेँ।
अनि भाइ दिदी त आन्दोलनमा पर्नुभयो, टेन्सन लागेन?
म पनि दिदीसँगै गएको थिएँ।
ए ऊ पनि काठमाडौँ गएको थियो सनम?
रुएर रातभरि, राति रुएर होइन, दिदी म पनि जाने नि तपाईँसँग, एकताल ड्राइभरलाई कल गरिदिनु न सिट खाली छ कि छैन भने होइन।
अँ अँ
एभ्री टाइम उसले के भन्छ भने स्विमिङ जाँदाखेरि पनि दिदी स्विमिङ पुलमा कोही नभएको भए हुन्छ नि होइन, त्यहाँ इन्जोय गर्नु पनि पाइन्छ तपाईँ र म होइन, अरू भएको भए त मलाई लाज लाग्छ भन्दै थियो होइन।
अँ
लास्ट टाइम
यहाँ आउँदा दिदी पनि त काठमाडौँ गयो, म त ऊ गएन होला भनेको थिएँ। अँ अँ
ऊ पनि गएको मसँग। अनि भरे त हामी गाडीमा चढ्यौँ होइन, गाडीमा चढेपछि त लास्ट इटरी पुग्यौँ।
अँ अँ
इटरी पुग्दाखेरि त ला उसले के भन्दै थियो, ला दिदी मलाई त गाली गर्छ होला हो देवेन्द्र सरले, घबराहट भइसक्यो अरे कि उसले भन्यो।
गर्दैन कहाँ त्यस्तो हुन्छ हो त्यस्तो। अनि हामीलाई पनि भन्नु पर्थ्यो नि त काठमाडौँ जाने भए त, नभनेको।
अनि सुन्नु न,
आमामा मान्छे त छुपा रुस्तम रहेछ। अँ भन्नु त।
एउटा इन्ट्रेस्टिङ कुरा के भन्नु न, गाडी त पुरै खाली के हो
अँ ए अँ
ऊ र म अनि एकजना दाइ मात्र, तिनजना मात्रै गएको गाडीमा।
मजाले गयो।
अँ मजाले गयो।
अह अनि अब के अरे भाइहरू त अब आफ्नो जन्मघर त जाँदैछन् होइन, तपाईँलाई कस्तो लागिरहेछ यस्तो बेला चाहिँ?
मलाई कस्तो लागिरहेछ भने एक त मलाई दुःख पनि लागिरहेछ होइन, तर अर्को साइड हेर्दाखेरि पनि उनीहरूको लागि चाहिँ राम्रो कुरा हो होइन। आफ्नो फ्यामिलीसँग क्लोज हुन पायो, आफ्नो फ्यामिलीको माया पनि पायो नि त।
हो
अब टाढा भइसकेपछि त मलाई पनि एक्सपिरियन्स छ नि त, मेरो ड्याडीदेखि म टाढा हुँदाखेरि मलाई कतिको माया पाउँदैछु भने मलाई पनि थाहा छ नि त। अब उनीहरू जति क्लोज भयो फ्यामिलीसँग त्यति माया पाउँछ नि त, अनि उनीहरूको फ्युचर पनि राम्रो होस् जे होस्।
हो, एकदम बुझ्ने मान्छेले सधैँ यसरी बुझ्छ क्या, हो किन भाइहरू भन्नु त?
त्यही भयो।
मैले तपाईँहरूलाई के भनेको थिएँ भने बरु अहिलेको होइन समी यहाँ ला यहाँ ल्याउनु, यो विक्रमको मुटुै झऱ्यो नि यार।
झरो। बम पड्क्यो।
यहाँ आउनु समीर भाइ, यहाँ आउनु। हेर भाइ, मैले के भनेको थिएँ भने बरु अहिलेको नराम्रो पछिको राम्रो होस् भनेको थिएँ नि होइन। जस दिदीले पनि ठ्याक्कै त्यही अनुसारको एन्सर दियो होइन त। जे जस्तो भए नि तपाईँहरूको खुन हो, त्यहाँ क्लोज हुनुपर्छ होइन। पछि बरु यहाँ आते जाते गर्दा हुन्छ यहाँ त होइन, वर्षमा अथवा दसैँ तिहार होइन, तपाईँहरू त क्रिस्चियन के अरे मान्नुहुन्छ होइन, त्यस्तै अब क्रिसमसको दिन होइन बेला दिदीलाई सम्झेर आउँदा भइहाल्यो त, आमा सम्झेर आउँदा भयो त होइन। धेरैको कुरा पनि यही आएको थियो कि कसो कान्छा हो कि गल्ती त भएन, त्यस्तो त्यस्तो कुरा त भएन, कस्तो गल्ती कुरा त भएन, किनभने भाइले त्यस्तै बोल्छ नि त।
हो। हजुर। अह।
एकचोटि कसो भन्छ धन्यवाद भन्नु त,
नभन्ने।
यसले के भन्नुहुन्छ, हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेको थियो होइन। उता कहाँ पो लमजुङमा होइन आमासँग हुँदाखेरि। ल ठिकै छ, हामी केही समयपछि अहिले त यो छोटो उहाँहरू अब यहाँ पकाउने काम हुँदैछ, हामी पनि खान्छौँ, मुखमा पानी पनि आइसक्यो। भाइले भनेको थियो हामी खाना नखाइ आउँछौँ है, खाना बनाउनु है भनेको थियो होइन। अनि अब हामी खाना खान्छौँ, त्यसपछि उहाँको सर्टिफिकेट निकाल्छौँ, त्यसपछि भाइहरू गाडी चढेर सरर लमजुङ होइन, लमजुङ होइन पोखरा जानुहुन्छ होला पहिला।
होइन, डुम्रे सिधै।
ए डुम्रे, डुम्रेमा को आउ, ए को आउनुहुन्छ?
डुम्रे माथिबाट लिन आउनुहुन्छ मम्मी अनि दादाहरू।
ए भइगयो त नि। अनि त्यहाँदेखि ए अँ उसो भए त्यहाँ पुगेर हामीलाई एकचोटि कल गर्नु ल, हामी मान्छे रिसिभ गऱ्यौँ भनेर।
सिधै डुम्रेमा झार्छ भोलि बिहान।
त्यही पनि म मम्मीलाई कल गर्छु ल।
हुन्छ ए हुन्छ।
ठिकै छ होइन, बाँकी कुरा अझै गर्नु बाँकी नै छ। हामी केही समयपछि अब यो खाएर अनि बाँकी अपडेटहरू तपाईँहरूमाझ राख्नेछौँ है त।